आश्विन शुक्ल दशमीका दिन मनाइने विजया दशमी पर्व देशैभरि हर्षोल्लासका साथ मान्यजनबाट दुर्गा भवानीको प्रसाद स्वरूप टीका जमरा ग्रहण गरेर मनाइएको छ। घटस्थापनाका दिन स्थापना गरिएको पूर्ण कलशको जलबाट अभिषेक गरी दशमीका दिन मान्यजनबाट टीका र जमरा लगाउने गरिन्छ। त्रेतायुगमा भगवान रामले असत्यका प्रतीकका रूपमा रावणमाथि र भगवतीले दानवी शक्तिमाथि विजय प्राप्त गरेकाले त्यही समयदेखि विजया दशमी मनाउन सुरु गरिएको धार्मिक विश्वास छ। यसैको खुसियाली र उत्सव स्वरूप टीका र जमरा लगाइने जनविश्वास छ।
दानवहरूले धेरै दुःख दिएका थिए। दुःख दिएपछि अनि देवीले चाहिँ नि वध गर्नुभयो। अनि वध गरेपछि त्यही बेलादेखि नै परम्परा त्यो खुसियालीमा हर त्यसको खुसीको उसमा चाहिँ नि अनि हामीले टीका लगाउने प्रचलन गरिआएको। अनि फुलको सट्टा चाहिँ त्यो बेलामा एउटा चाहिँ जमरा भनेर सानो जौको एउटा घाँस उम्रेको रहेछ, त्यही प्रसाद मानेर लगाए। त्यो लगाएपछि अहिलेसम्म त्यही परम्परा चाहिँ हाम्रो चलिरहेको छ।
हिन्दूहरूको सबैभन्दा ठूलो चाड मानिने दशैं आश्विन शुक्ल प्रतिपदादेखि नवमीसम्म फरक फरक देवीको पूजा गरी दशौं दिन टीका जमरा लगाएर मनाइन्छ। दशैंघर तथा पूजा कोठामा विधिपूर्वक राखिएको जमरा दशमीका दिन देवी पूजा विसर्जन गरी निकालेपछि आफ्ना मान्यजनका हातबाट टीका र जमरा लगाई आशीर्वाद लिने प्रचलन छ। दशैंलाई धार्मिक महत्त्वको पर्व मात्रै नभई टाढा टाढा रहेका आफन्त र परिवारसँग भेट हुने अवसरका रूपमा पनि लिइन्छ। त्यसैले पनि टाढा टाढाबाट दशैं मनाउन आफन्तजन जम्मा हुने गर्दछन्।
विशेष महत्त्व भनेको अब वर्ष दिनको सबै जति पनि दुःख पीडा हुन्छ नि सबै भुलेर आज एक दिन चाहिँ सबै रिलेटिभ्सहरू जम्मा भएर रमाइलो गर्ने, मनाउने। अहिले त भ्याउँदैन, अब एक दिन भनेको चाहिँ सबै आफन्त भेटघाट गर्ने दिन हो।
विजयादशमीदेखि कोजाग्रत पूर्णिमाका दिनसम्म मान्यजनबाट दुर्गाको प्रसाद स्वरूप टीका जमरा र आशीर्वाद थाप्ने चलन छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन कृष्ण खत्रीका साथमा अप्सरा ओली, काठमाडौँ।